Welcome back to Think and Learn with JP sir. In today's class, we will be discussing 5 questions from quantitative aptitude. So first question on the screen. A and B together can complete a work in 12 days. A alone can complete it in 20 days. In how many days can B alone complete the work भन्दैछ। सो यो क्वेसन तपाईहरुको वर्क एन्ड टाइमबाट आएको हो। सो इजी स्ट्राटेजी छ, मैले तपाईलाई बार बार भनिराखेको छु how to solve this kind of question भनेर। सो यो साह्रो खालको चाहिँ अप्रोच चाहिँ होइन, यो सजिलो खालको अप्रोचै हो। सो यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ हामीलाई दिएको छ A and B together can complete a work in 12 days. So A plus B, they can complete a work in how many days? 12 days. A alone can complete it in 20 days. So A alone can complete in how many days? 20 days. अब तपाईँले यो दुईटा लेखिसक्नुभयो, डेज लेखिसक्नुभयो, यो दुईटाको you have to find the LCM. Simple LCM निकाल्नुपर्छ हामीले। So this is the process to find LCM using division method. Okay, 5 4 ले हेरौँ, 4 3 जा 2 and 4 5 जा 20. So 3 1 जा 3 and 5 as it is, so 5 1 जा 5. So if you multiply all these three, you will get how much? 5 4 जा 20, 23 जा 60. Now 60 is your LCM. So 60 job LCM निकाल्छ हामीले, यो नै हाम्रो तपाईकोमा के हुन्छ भन्दा चाहिँ यो TW total work नै यही हुन्छ। फाइन, टोटल वर्क नै यही हुन्छ। अब टोटल वर्क आएपछि हामीले एफिसियन्सी निकाल्नु पर्यो। एफिसियन्सी निकाल्ने तरिका के हो भन्दाखेरि चाहिँ टोटल वर्कलाई चाहिँ नम्बर अफ डेजले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। टोटल वर्कलाई चाहिँ नम्बर अफ डेजले डिभाइड गर्नु पर्यो। अब हामीले यहाँनिर एफिसियन्सी निकाल्नु खोज्दैछ। ओके, सो 60लाई हामीले 12ले डिभाइड गऱ्यो भने 12 5 चाहिँ 60, सो यहाँनिर 5 भयो। सो 60लाई 20ले डिभाइड गऱ्यो भने यहाँ कति आउँछ, 23 जा 60। सो एफिसियन्सी भनेको चाहिँ एक दिनमा चाहिँ कति युनिट काम गर्दैछ त। सो ए र बी दुईजना मिल्यो भने चाहिँ 5 युनिट काम गर्दो रहेछ, एले एक्लै चाहिँ 3 युनिट काम गर्दो रहेछ। भनेमा सब ए को 3 युनिट, एले 3 युनिट काम गर्छ, 3 युनिट पर डे काम गर्छ भने हैन, 3 युनिट पर डे काम गर्छ भने बीले चाहिँ कति युनिट काम गर्नु पर्यो, 2 युनिट पर डे काम गर्नु पर्यो नि त। वाइ भन्दाखेरि चाहिँ because total हुँदैको 5 युनिट काम गर्दैछ नि त एक दिनमा। ए प्लस बीको एफिसियन्सी कति रहेछ, 5 रहेछ। That means ए र बी दुईजना मिलेर चाहिँ 5 युनिट काम गर्छ भने एले एक्लै 3 युनिट काम गर्दैछ, राइट? 3 युनिट काम गर्दैछ भने चाहिँ बीले कति युनिट काम गर्छ, 2 युनिट काम गर्दो रहेछ पर डेमा। अब क्वेसन सजिलो छ, in how many days can B alone complete the work. एक्लै बीले काम गर्यो भने चाहिँ कति दिनमा चाहिँ काम सक्छ त भन्दा चाहिँ अब टोटल वर्क के छ। सो टोटल वर्कलाई चाहिँ हामीले बीको एफिसियन्सीले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। सो टोटल वर्क कति हो, 60। If you divide 60 by 2, you will get how much, 30. So 30. So 30 days is your answer. So option number B is your correct. Hope तपाईँले कुरा बुझ्नुभयो होला। सो बुझ्नु भएन भने तपाईँले फेरि एकपल्ट भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, अवश्य पनि बुझ्नुहुनेछ। मुभिङ अन, नेक्स्ट क्वेसन आयो हामी। सो यो हाम्रो छ कम्पाउन्ड इन्ट्रेस्टको question. Okay, a sum of money amounts to rupees 12,100 in 2 years and rupees 13,310 in 3 years at compound interest. Find the rate of interest. Okay, so यसलाई लामो तरिकाले सिकाउँदैन, सर्टकट तरिका तपाईँलाई सिकाउँछु म। सो यस्तो क्वेसन देख्नुभयो जहाँनिर तपाईँको अन्त अमाउन्ट दुईवटा दिएको छ, अमाउन्ट दुईवटा दिएको छ र साइज इयर पनि दुईवटा दिएको छ भने के गर्नु पर्दैन, सिम्पल रेट निकाल्ने तरिका म सिकाउँछु। रेट कसरी निकाल्छ भन्दाखेरि चाहिँ रेट भनेको AN by AN minus 1 minus 1 into 100, you will get the rate directly. Okay, so यहाँ एएन कति हो भन्दाखेरि चाहिँ AN 1300, sorry not 1300, so sorry 13,310, 13,310 divided by 12,100 minus 1 into 100 हुन्छ। So if you solve this, you will get how much, 1300 310, 13,310 minus 12,100 divided by 12,100. So यो के गरेको भन्दा मैले एलसिएम लिएको, यति त तपाईँले बुझ्नुहुन्छ होला, सिम्पल लजिक छ। सो यसको मुनि के छैन भने 1 छ। सो 12,100 र 1 को एलसिएम 12,100 हुन्छ। नभए तपाईँले यसलाई क्रस मल्टिप्लाई गर्दा पनि हुन्छ। यो मुनि, किनभने जुन चाहिँ डिनोमिनेटर छ, फ्र्याक्सनलाई सब्ट्र्याक्ट गर्दाखेरि डिनोमिनेटर सेम हुनु पऱ्यो। ओके, फ्र्याक्सनलाई सब्ट्र्याक्ट गर्दाखेरि डिनोमिनेटर सेम हुनु पऱ्यो। सो यसको 12,100 छ भने यसको पनि 12,100 हुनु पऱ्यो। सो वानलाई 12,100 बनाउनुको लागि मैले 12,100सँग मल्टिप्लाई गरेँ। सो मुनि मात्रै मल्टिप्लाई गरेर हुँदैन, माथि मल्टिप्लाई गर्नु पऱ्यो। सो डिनोमिनेटर सेम छ भने सब्ट्र्याक्ट गर्नु पायो, राइट? सिम्पल छ। सो यसको आन्सर कति आउँदो रहेछ भन्दाखेरि अब हेरौँ। सो यो माथि आयो, यो माथि तपाईँले सब्ट्र्याक्ट गर्दाखेरि 0 minus 0 0, 1 minus 0 1, 3 minus 1 2, and 3 minus 1 is how much? 1, 3 minus 2 is how much? 1. 1 minus 1 is 0. 12100 divided by 12100 into 100. Okay, so एउटा जिरोसँग एउटा जिरो क्यान्सल भयो, 1210सँग 1210। So answer is 10%. So तपाईँको आन्सर कति रहेछ? 10% रहेछ। So option number C is correct. Okay, same तपाईँ just you need to remember this formula, जसले चाहिँ अब लङ कट पनि छ, तपाईँले इक्जाममा लङ कट गरेर चाहिँ हाम्रो इक्जाम क्वालिफाई हुने होइन। सो हामीले सर्टकटै फोकस गर्नुपर्छ। सो यस्तो खालको क्वेसन देख्नुभयो अगर इक्जाममा भने चाहिँ you just use this formula and then solve it. Okay, moving on, next question हेरौँ। A train 240 meter long crosses a platform 360 meter long in 30 seconds. What is the speed of train? Okay, फेरि पनि सिम्पल छ क्वेसन, साह्रो छैन। अब हाम्रो सिम्पल छ फर्मुला यादै छ होइन? स्पिड भनेको चाहिँ के हो? Distance by time. Speed भनेको चाहिँ डिस्टेन्स अपन टाइम हो। अब हामीलाई स्पिड निकाल्नु भन्दैछ, यहाँ ट्रेनको स्पिड निकाल्नु भन्दैछ। हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ मिटरमा दिएको छ डिस्टेन्स। यहाँ मुनि आन्सर चाहिँ के छ? किलोमिटर पर आवरमा छ। यो कुरा याद गर्नुहोस्, डिस्टेन्स चाहिँ मिटरमा दिएको छ। सो फर्स्टमा तपाईँले यो दुइटै जुन चाहिँ डिस्टेन्स दिएको छ त्यसलाई एड गर्नुहोस्। अब क्वेसनले के भन्दैछ? ट्रेन 240 मिटर लङ, ट्रेनको डिस्टेन्स कति छ? 250 मिटर लङ छ अरे। अन्त 360 मिटरको तपाईँको ट्रेनको पट्री चाहिँ उसले 30 सेकेन्डमै नाघिदिएछ। प्लेटफर्ममा जुन चाहिँ हुन्छ होइन, प्लेटफर्मको जुन चाहिँ लिक छ, प्लेटफर्ममा यो चाहिँ 360 मिटर छ, 360 मिटर, 360 मिटरको पट्री छ, प्लेटफर्म छ यो प्लेटफर्मभित्र। सो ट्रेन कुद्दैछ, ट्रेन चाहिँ कति छ अरे? 240 मिटर छ अरे। सो 240 मिटरको के छ? ट्रेन छ अरे टोटल। सो यो 30 सेकेन्डमा कति अरे, स्पिड कति छ भनेर सोध्दैछ। सिम्पल, तपाईँले यो हाम्रोमा के हो? यो दुइटै डिस्टेन्स हो। ओके, यो दुइटै डिस्टेन्स हो, डिस्टेन्स हामीले एड गर्नुहोस् ल यसलाई, 240 meter plus 360 meter. So it will become how much? 0 plus 0 is 0, 4 6 plus 4 is 10, carry 1, 3 plus 2 is 5, plus 1 6, 600 meter भयो डिस्टेन्स। टाइम दिइरहेको छ तपाईँलाई 30 सेकेन्ड। सिम्पल छ। अब यसलाई सल्भ गरौँ ल, सिम्पलसँग तरिकाले सल्भ गरौँ। यसलाई म मेटिदिन्छु। साह्रो खालको क्वेसन होइन, यस्तो खालको क्वेसन देख्नु पनि प्रोसेस म सिकाइहाल्छु तपाईँलाई कसरी गर्नुपर्ने हो। सिम्पल छ। So speed equals to, okay, अब 600 meter by 30 second, 30 second. So एउटा जिरोसँग एउटा जिरो, 3 1 जा 3, 3 2 जा 6, 3 0 जा 0। सो स्पिड कति आयो? 20 मिटर पर सेकेन्ड आयो स्पिड। तर हामीलाई केमा चाहिएको छ? किलोमिटर पर आवरमा चाहिएको छ। यो कुरा याद गर्नुहोस्, केमा चाहिएको छ? किलोमिटर पर आवरमा चाहिएको छ। अब यो आन्सर हाम्रो भएन। अब याद गर्नुहोस्, किलोमिटर पर आवर, अब यहाँ सेकेन्डमा छ नि होइन, 1 किलोमिटरमा चाहिँ कति मिटर हुन्छ भन्दा 1000 मिटर हुन्छ, सबैलाई यादै भएको कुरा हो। र 1 आवरमा कति सेकेन्ड हुन्छ? 1 hour equals to 60 minute, 60 minute equals to, हेर्नुहोस् है, 1 आवर भनेको कति हो? 60 मिनट, राइट। अन्त 1 second, sorry, 1 minute, not second, 1 minute equals to, let me rub this, 1 minute भनेको चाहिँ, 1 आवर भनेको चाहिँ 60 मिनट, राइट। अन्त 1 मिनट भनेको चाहिँ कति हो? 60 सेकेन्ड। ओके, अब यहाँ हामीलाई चाहिँ यो मैले अन्त 1 किलोमिटर भनेको चाहिँ 1000 मिटर, 1000 मिटर यहाँ लेखिहालेँ। अब मलाई सेकेन्डमा चेन्ज गर्नु छ। सो 1 आवर भनेको चाहिँ कति सेकेन्ड भन्दाखेरि चाहिँ 3600 सेकेन्ड। किन भन्दाखेरि चाहिँ 1 आवर भनेको 60 मिनट, 60 मिनट भइगयो। 60 मिनट भनेको 1 minute equal 60, so 60 60 multiply गर्दा 36 भयो। सो यो दुइटा जिरोसँग दुइटा जिरो क्यान्सल भयो। फाइभले मल्टिप्लाई, टूले मल्टिप्लाई गर्दा 2 5 जा 10, 2 1 जा 2, 2 8 जा 16। So 5 by 18 meter per second हुन्छ। अब यसको उल्टा यसलाई अब हाम्रोमा त मिटर पर सेकेन्ड, किलोमिटर पर आवर छ, मिटर पर सेकेन्डमा लानु पऱ्यो भने चाहिँ 5 बाई 18ले मल्टिप्लाई गर्नु पऱ्यो। तर हाम्रोमा चाहिँ अलरेडी एन्सर मिटर पर सेकेन्डमा आएको छ। अब यो मिटर पर सेकेन्डलाई चाहिँ हामीले केमा चेन्ज गर्नु पर्दैछ? किलोमिटर पर आवरमा चेन्ज गर्नुको लागि चाहिँ यसलाई रेसिप्रोकल गरिदिनु पऱ्यो। इन्टु 18 बाई के गर्नु पऱ्यो? 5। अगर इन्टु 18 बाई 5 गऱ्यो भने हाम्रो के आउँछ आन्सर भन्दा अब चाहिँ यहाँनिर किलोमिटर पर आवरमा एन्सर कन्भर्ट भइहाल्छ। कुरा बुझ्नुभयो नि है? सो सिम्पल छ, 5 बाई 18ले के गर्नु पर्यो? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो 20 इन्टु 5 बाई 18 चाहिँ गर्नु भएन, यसको रेसिप्रोकलले गर्नु पऱ्यो। 5 बाई 18ले गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अगर 5 बाई 18ले गर्नुभयो भने चाहिँ यहाँ चाहिँ मिटर पर सेकेन्डमा लानु पऱ्यो। यहाँ किलोमिटर दिएको भए चाहिँ मिटर पर सेकेन्डमा चाहिँ एन्सर भएको भए चाहिँ अगर हाम्रो त हाम्रो मिटर पर सेकेन्डमै छ। सो यहाँनिर तपाईँको अघि यहाँ किलोमिटर, यहाँ पनि किलोमिटर भएको भए चाहिँ किलोमिटर पर आवरलाई चाहिँ मिटर पर सेकेन्डमा कसरी चेन्ज गर्ने भन्दा चाहिँ 5 बाई 18ले मल्टिप्लाई गर्नु पऱ्यो। ओके, तर अब यहाँ चाहिँ हाम्रो चाहिँ मिटर पर सेकेन्डमा छैन, केमा छ? किलोमिटर पर आवरमा छ। सो भनेपछि के गर्नु पऱ्यो भन्दा चाहिँ यहाँ चाहिँ 18 बाई 5 उल्टा पल्टाइदिने, अन्त यहाँ हुन्छ यसको किलोमिटर पर आवर, यसलाई पल्टाएर गरिदिने, ठिक छ। सो 5ले काटौँ, 5 1 जा 5, 5 4 जा 20। So speed equals to 4 into 18 kilometer per hour. So यो हुन्छ तपाईँको 18 4 जा 72 kilometer per hour. Okay, so option number B is your correct. Okay, 18 4 जा 72 हेर्नुहुन्छ भने 8 4 जा 32, क्यारी 3, 4 1 जा 4, 4 प्लस 3 72। कुरा सजिलै छ, साह्रो कुरा त छँदै छैन। मजा आइरहेको होला। सो भिडियोलाई मन पर्दैछ भने तपाईँले लाइक गरिदिनुहोस्, सेयर एन्ड कमेन्ट, त्यो त भन्नु पर्दैन, तपाईँले गरिहाल्नुहुन्छ। ल, मुभिङ अन नेक्स्ट क्वेसन। अब फेरि अल्जेब्राको क्वेसन आयो, सजिलो तरिका। यो पनि इक्जाममा एकदम देख्ने खालको देखिबस्ने क्वेसन हो। साह्रो क्वेसन त म ल्याउँदै ल्याउँदिनँ, जस्ट जुन साह्रो क्वेसनलाई म सजिलो बनाइदिइहाल्छु, टेन्सनै छैन। सो यहाँ भन्दैछ, सिम्पल दिएको छ, के छ भन्दा चाहिँ x plus 1 by x equals to 5 दिएको छ होइन, गिभन दिएछ। अब यसको भ्यालु चाहिएको छ। अब सिम्पल हेर्नुहोस्, यसलाई के गरौँ भन्दाखेरि चाहिँ हामीले स्क्वायरिङ बोथ साइड गरिदिउँ। स्क्वायरिङ बोथ साइड गर्दा के हुन्छ? एक्स प्लस 1 बाई एक्सलाई स्क्वायर गऱ्यो भने 5को स्क्वायर हुन्छ 25। अब यो हेर्नुहोस्, a plus b whole square। अब a plus b whole square हामीले कतिपल्ट पढेको सानो क्लासमा होइन। ए प्लस बी होल स्क्वायरको फर्मुला के हुन्छ भन्दाखेरि a square plus b square plus twice ab हुन्छ, राइट। सो यसलाई हामी मल्टिप्लाई गर्दाखेरि x square plus 1 by एक्सको whole square plus 2 into a into b equals to 25। अब यो एक्स र यो एक्स क्यान्सल भयो, भन्नुको मतलब तपाईँकोमा के रहेछ? एक्स स्क्वायर प्लस वानको स्क्वायर वान, एक्स स्क्वायरको एक्स स्क्वायर, यो प्लस टू उता लगिदिएँ मैले, 25 minus 2, answer is 23। So simple answer is 23 इक्जाममा। अब इक्जाममा चाहिँ के हो, सर्टकट के हो भन्दाखेरि यति याद गर्नुहोस्, अगर यो दिएको छ होइन, यो यसको यस्तो भ्यालु दिएको छ, x plus 1 by यस्तो गर्नु पर्दैन नि इक्जाममा। यो गर्नु तपाईँलाई मैले कसरी गर्छ त्यो देखाएको मात्रै। इक्जाममा चाहिँ सिम्पल छ, छिटोको लागि के गर्नु पऱ्यो भन्दा चाहिँ एक्स प्लस वान बाई एक्सको भ्यालु 5 दिएको छ र x square plus 1 by x स्क्वायरको भ्यालु मागेको छ भने चाहिँ के गर्ने भन्दा चाहिँ यसलाई स्क्वायर गरिदिने। अब यसको स्क्वायर 25 छ, अन्त माइनस टू गरिदिने, आन्सर 23 हुन्छ। अगर यहाँनिर 5 छैन, 6 छ भने सिक्सको स्क्वायर कति हुन्छ? 36, माइनस टू गरिदिने, आन्सर 34 हुन्छ। कुरा बुझ्नुभयो नि? अगर यहाँनिर तपाईँको 12 छ, 12को स्क्वायर कति हुन्छ? 144, माइनस टू गरिदिने, 142 तपाईँको आन्सर हुन्छ। कुरा बुझ्नुभयो होला? माइनस टू गरिदिने, यसलाई स्क्वायर गरिदिने र दुई घटाइदिने, तपाईँको आन्सर डिरेक्टली आइहाल्छ। यो सल्भ गरिबस्नु पर्नेवाला छैन। होप तपाईँले कुरा बुझ्नुभयो, राइट। सो लास्ट क्वेसन हेरौँ आजको। मिठो क्वेसन लिएर आएको छु, प्रफिट लसबाट सबै एकदम मर्ज गरिदिएको छ क्वेसनले। सो क्वेसनले के भन्दैछ? A shopkeeper marks an article 40% above the cost price and allows a 15% discount. His profit percent is कति हो? प्रफिट पर्सेन्ट निकाल्नु भन्दैछ। मिठी क्वेसन, साह्रै मजाको क्वेसन छ यो। सो यो क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ a shopkeeper marks an article 40% above the cost price and allows 15% discount. अब हामीलाई कस्ट प्राइस दिएको छैन नि त, कस्ट प्राइस मेरोमा छैन। सो मैले कस्ट प्राइसलाई चाहिँ कति मानिदिएँ भन्दाखेरि चाहिँ 100 मानिदिएँ, 100 मानिदिएँ, ठिक छ। कस्ट प्राइसलाई मैले के दिएको छैन? 100। कस्ट प्राइसलाई 100 मानिदिएँ भने चाहिँ अब सेलिङ प्राइस चाहिँ कति हो भन्दाखेरि चाहिँ कस्ट प्राइसभन्दा 40% अबभ छ। सो एसपी हुन्छ तपाईँको के भन्दा चाहिँ 140%, okay, 140% and allows 15% discount. Discount पनि एसपीमै दिन्छ नि त, डिस्काउन्ट केमा दिन्छ? एसपीमै। सो 100मा 15% घट्यो, कति भन्छ? 85%, ठिक छ। अब if you solve this, if you multiply this, मल्टिप्लाई गऱ्यो भने कति आउँछ भन्दाखेरि तपाईँको यसलाई मल्टिप्लाई गरेर हेर्नुहोस्, होइन? 85ले फाइभले गर्दा पनि 5 4 जा 20, 20 carry 2, 8 4 जा 32, 32 30 34, 34 भइहाल्यो। त्यहाँदेखि 5 1 जा 5, 8 1 जा 8 गर्दा 9 1 1, ओके, 119% आयो, ठिक छ। 119 पर्सेन्टेज आयो। यो चाहिँ के हो? एसपी। अब सिपी कति थियो? 100 थियो, होइन? एसपी कति आयो? 119। मैले कस्ट प्राइसलाई 100% लेखिदिएको, ठिक छ। कस्ट प्राइसलाई मैले 100% मान्दै भने सेलिङ प्राइस कति भयो? 119%। सो कस्ट प्राइसबाट सेलिङ प्राइस कति बेसी बढेर गयो? 19% बढेर गयो। सो आन्सर कति हुन्छ हाम्रो लाटा हिसाबमा? 19%। ओके, सो सिम्पल छ, साह्रो छैन। फेरि पनि हेर्नुहोस्, कस्ट प्राइसलाई 100% मान्यो। सेलिङ प्राइस भनेको के हो? 140। मैले किन लेखेको भन्दा 40% above the cost price. Cost price 100% हो भने चाहिँ 40% चाहिँ अबोभ, 40% अबोभ भनेको मतलब 100% हो भने 100को 40% कति हुन्छ? 140% हुन्छ। सो 85%, 85% किन लेखेको भन्दा चाहिँ 15% डिस्काउन्ट घटेको छ। 100 भनेको 100बाट 85 घट्नु पऱ्यो। सो 45 किन मल्टिप्लाई गरेको भन्दा चाहिँ तपाईँको डिस्काउन्ट चाहिँ जहिले पनि सेलिङ प्राइसमा दिन्छ, एमपी मार्क प्राइसमा डिस्काउन्ट दिएको हुन्छ। सो मार्क प्राइस हामीलाई दिएकै छैन यहाँनिर, त्यही कारण चाहिँ this is the smartest and easiest way to solve this kind of problem. Hope तपाईँले बुझ्नुभयो र भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् and keep learning, keep supporting. Thank you so much.